उपभोक्ता समिति गठन गरी अमानतमा बनाउने सहमति भएको काठमाडौँ बसन्तपुर स्थित काष्ठमण्डपको पुनर्निर्माण अझै अन्यौलमा छ। पुरातत्व विभागको प्राविधिक र स्थानीयवासीको प्रत्यक्ष निगरानीमा काठमाडौँ महानगरपालिकाले बनाउने भनिए पनि काष्ठमण्डपको पुनर्निर्माण हुन सकेको छैन।
काठमाडौँ बसन्तपुर स्थित मरुसत्तल पुग्दा जस्ताले छोपेर राखिएको काष्ठमण्डपको टिठ लाग्दो दृश्यले जो कोहीलाई निराश बनाउँछ। काठमाडौँ उपत्यकाको इतिहासलाई 7औं शताब्दी अघिको पुष्टि गर्ने काष्ठमण्डप अहिले नक्सामा मात्र सीमित छ। भूकम्पले भत्काएको काष्ठमण्डपको जगसम्मको सम्पूर्ण भाग सुरक्षित र बलियो संरचना रहेको बेलायती दुरहाम विश्वविद्यालयले दिएको प्रतिवेदनमा उल्लेख छ। त्यस लगत्तै महानगरपालिकाले ठेक्का आह्वान गरेपछि विरोधका कारण रोकिएको पुनर्निर्माणको काम स्थानीयवासीले जिम्मामा लिएको लामो समयसम्म पनि सुरु हुन सकेको छैन। पुनर्निर्माणमा स्थानीयवासीको सहमति खोजिरहेको महानगरपालिकाले स्थानीयवासीबाट अवरोध नआउने सुनिश्चित हुने हो भने तत्काल काम सुरु गर्ने जनाएको छ।
स्थानीयले छोडेर हामीलाई गराइदिनु भने त हामीले केही दिनमै हामी अगाडि सुरु गर्छौँ। पुनर्निर्माण प्राधिकरणले हामीलाई सहमति दिनुभयो, तपाईँले अमानतमा महानगरपालिकाले गराओस्, भोलि आएर त्यसलाई कहीँ चाहिँ मुद्दा नपरोस्। यहाँ त के भने सरकारी निकाय गरेर मुद्दा हालिदिइहाल्ने, मुद्दा हालेपछि फेरि अवरोध हुने, त्यस्तो नहोस्।
महानगरमा जनप्रतिनिधि आएपछि ठेक्का प्रथाका सट्टा ज्याला पद्धतिमा काम गर्ने गरी महानगरपालिकाले जिम्मेवारी सम्हालेको थियो। स्थानीयवासीको राय सुझावका लागि नक्सा टाँसिएको काष्ठमण्डपमा वरपर तारबार लगाउने र जगलाई घामपानीबाट जोगाउन जस्ताको छाना लगाउने बाहेक अरू केही काम भएको छैन।
जनअपेक्षा अमानतमा होस् भन्ने चाहिँ छ, तर खरिद ऐनले त्यसरी दिँदैन। त्यो नदिँदाखेरि दुवैलाई मिलाएर अगाडि बढ्नुपर्छ। सरकारी निकाय स्थानीयसँग समन्वय गरेर अगाडि बढ्छौँ। त्यो पहल हामीले गरिरहेका छौँ। अब निर्वाचनपछि गर्छौँ भनेर भनेका थियौँ, निर्वाचन पनि सकिसक्यो। अब स्थानीय सरकार पनि हिजो नै थियो, अब प्रादेशिक सरकार केन्द्रीय सरकार पनि आइसक्यो, नयाँ नेतृत्वमा मान्य पनि आइसक्यो। उहाँको जोस जाँगर र स्थानीयको जोस जाँगरलाई पनि हामीले क्यास गरेर छिटै हामी पुनर्निर्माण गर्छौँ।
पुनर्निर्माण गर्न पुरातत्व विभागले 20 करोड रुपैयाँ लागत अनुमान गरिएको ऐतिहासिक सम्पदा काष्ठमण्डप सार्वजनिक सम्पत्तिको अनुपम उदाहरण हो। विश्व सम्पदा सूचीमा रहेको स्थानीयवासीको गहना काष्ठमण्डप पुनर्निर्माणमा स्थानीयवासी नै तदारुकता देखाउनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।